कस्तो हुनुहुन्छ? एक वर्ष अगाडि तपाईँ प्रोस्टेट क्यान्सरको अपरेसन गरेर आउनुभएको थियो अमेरिकाबाट, अहिले स्वास्थ्य कस्तो छ?
स्वास्थ्य ठिक छ अहिले, स्वस्थ छु अहिले। प्राइमरी स्टेजमा थियो, अपरेसन गरेर स्वस्थ छु।
ओके यादवजी, म देशले संविधान पाएको हिजो 2 वर्ष पुगेको छ। आज हामी संविधान दिवस मनाइरहेको छौँ। यही मौकामा म पहिलो प्रश्न पनि 2072 साल असोज 3 गते यहाँले जुन दिन संविधान जारी गर्नुभयो त्यहीँबाट सुरुवात गर्न चाहन्छु आजको बहस। संविधान जारी गर्दै गर्दा तपाईँले संविधानलाई ढोग्नुभयो र जारी गर्नुभयो, अलिक गम्भीर देखिनुहुन्थ्यो। के के कुरा खेलिरहेको थियो यहाँको मनमा त्यो बेला, अथवा केही कारण थियो तपाईँ त्यो दिन संविधान जारी गर्न नचाहिरहनु भएको थियो?
ढोके भनेर जुन तपाईँले भन्नुभयो नि, त्यो पुस्तकलाई होइन कि त्यो संस्थालाई ढोकेको छु मैले। संविधान सभा सार्वभौम संस्थाबाट जनताको प्रतिनिधिले आफैले संविधान बनाएर त्यो मौका राष्ट्रले मलाई दिएको थियो र मैले तपाईँको त्यो सिस्टमलाई फलो गर्दै आएको थियो। त्यसले गर्दा मलाई भावनाले चाहिँ कि यो संस्थाबाट चाहिँ आज जनताको छोरोले जनताको प्रतिनिधिबाट चुनिएर आएको संस्था जो सार्वभौम संस्था छ, जो सम्मानित संस्था छ, त्यसलाई मैले ढोकेको।
तर त्यो सार्वभौम संस्था संविधान सभा जसलाई ढोगे भन्नुभयो, त्यो संस्थाले त्यो अवस्थामा तपाईँ त्यो बेला राष्ट्रपति हुँदा तपाईँले कति धेरै विश्वास गरेको थियो, उसले कतिसम्म कि सम्पूर्ण कार्यतालिका नै पास गरेर शीतल निवास पठायो होइन, तपाईँले त्यो संविधान जारी नगर्नु होला कि भन्ने आशंकाले?
तर म संविधान जारी गर्नुभन्दा पहिले केही कुराहरू 4-5 महिनादेखि भन्दै आएको छु, त्यो तपाईँहरूलाई मिडियाको पिपुलहरूलाई याद होला र पिपुललाई याद होला। मैले भन्दै आइरहेको थिएँ कि घटना भएको थियो एउटा भयानक घटना देशमा, नेचुरल डिजास्टर भएको थियो, जसले कि हामी चाहिँ कि 25 लाख हामी नेपाली जनता हाम्रो भाइ बहिनीहरू चाहिँको के भन्छ छानाविहीन थियो र अर्को तपाईँको 90 लाख मानिस तपाईँ इन्डाइरेक्टली इफेक्टेड थियो, हल्लाएको थियो।
सिङ्गो देशलाई हल्लाएको थियो भूकम्पले त्यति बेला,
तापनि चाहिँ कि सहमति भयो पार्टीहरूमा कि हामी चाहिँ लिएर जाउँ, छिटो संविधान बनाऊँ। त मैले के भनेको थिएँ, फेरि यो याद गराउँ तपाईँलाई, 138 धारालाई चाहिँ कि यस कोर्टले एक्सप्लेन गरेको थियो। त्योभन्दा पहिले चाहिँ कि पार्टीहरूले यसलाई यो संस्थालाई संविधान सभालाई कन्भर्ट गरेर चाहिँ कि यो प्रतिनिधि सभामा त्यो सभाबाट संहिताको इस्यु सल्भ गर्ने भनेर।
अथवा त्यो 138 भनेको 138 धारा भनेको तलको सीमाङ्कन, त्यो प्रदेशको नामाङ्कन आदि लगायत थिए।
त मैले 4-5 महिनादेखि के भन्दै आएँ कि यसो नगर्नुहोस् र कोर्टले जुन चाहिँ निर्णय गरेको छ त्यसलाई सम्मान गर्नुहोस् र यही सभाबाट तपाईँको के भन्छ सल्भ गरेर लग्नुहोस् भनेर मैले भनेको थिएँ। र संविधान सभाबाट संविधान बनाउँदा त्यसलाई डिस्कोर्स राम्रो गर्नुहोस्, हो अलिकता छुट्याउनुहोस्, तर हतार नगर्नुहोस् त्यति, किनकि यसको प्रोसेस त धेरै क्लम्जी र धेरै डिफिकल्ट हुन्छ।
तर त्यसलाई गलत रूपमा बुझे होइन, राष्ट्रपतिज्यू चाहिँ अहिले अब आफ्नो कार्यकाल लम्बाउन खोज्दै हुनुहुन्छ भनेर पनि अर्थ लगाइयो।
अब त्यस्तो के छ कि अब मैले मानिलिनुहोस् कि 2 वर्षको लागि नेपाली जनताको आशीर्वादले राष्ट्रपति भएका थिएँ र मैले 7 वर्ष बसिसकेका थिएँ। अब त्यो क्षुद्र सोचाइ हो र मैले कसरी चाहिँ कि त्यो भावना कि मै नै बस्दै गरौँ भनेर, किन म जुन प्रोसेसबाट आएको थियो त्यो त मलाई ज्ञान थियो नि। मलाई थियो कि मेरो जिम्मेवारी कि संविधान चाहिँ संविधानको रक्षक पालक भएको हुनाले जो मेरो चाहिँ कि संविधानमा लेखिएको थियो त्यसले गर्दा आउने संविधान पनि तपाईँको एउटा यस्तो संविधान आओस् जसले नेपाली जनताको लागि सर्वस्वीकार्य होस्।
ओके, अब तपाईँको असन्तुष्टि जुन प्रदेशको सीमाङ्कनको थियो,
हो। त एउटा मैले यति भन्दै फेरि, किन त्यो प्राइम मिनिस्टरलाई मैले सम्झाउँदा र सभामुखलाई सम्झाउँदा कि यसलाई फास्ट ट्र्याकबाट नजानुहोस्, अलिकता स्लो गर्नुहोस्, र अपोजिसनको लिडरले फास्ट भन्ने, प्राइम मिनिस्टरले सुपर फास्ट ट्र्याक भन्ने। मैले भने तपाईँलाई यो बारेमा राम्रोसँग संविधान सभाको प्रोसेसको बारेमा ज्ञान छ कि छैन? अब यो मेरो तिखो क्वेसन छ, मैले काउन्टर क्वेसन प्राइम मिनिस्टरलाई जो गरेँ, किन यसको प्रोसेस प्रत्येक आर्टिकललाई यसलाई डिस्कसन गरेर पास गर्नुपर्छ र आर्टिकल वाइज हो, आर्टिकल वाइज।
सुशील कोइराला
र त्यो मैले संविधान सभाका प्रमुख अध्यक्षलाई पनि भनेको थिएँ कि प्रत्येक आर्टिकल तपाईँको के भन्छ कि एउटा एउटा आर्टिकल पास गर्नुपर्छ। त्यति नै होइन कि यसमा हुइप लाग्दैन, त्यति नै होइन कि यसको निलम्बन प्रोसेसलाई निलम्बन गर्नु हुँदैन।
र यसलाई अलिक छलफल गरेर उम्दा संविधान, राम्रो संविधान ल्याउँ, डिस्कोर्स राम्रो गरौँ र जनतामा पनि अलिकता भेन्टिलेसन गरौँ। त्यो मैले भनेको थिएँ, त्यो भएन। त्यसले गर्दा त्यहाँ मलाई थियो कि मेरो कुरा तपाईँको उहाँहरूले लिनु भएन कि मैले राष्ट्रको लागि हितको लागि भनेको थिएँ। अर्को के थियो कि 138 धारालाई सल्भ गर्न म छोटोमा भनिरहेको छु कि मैले मधेसको पहिला आन्दोलनमा कि मधेस र पहाड जोड्दै जाउँ किन यो परिवर्तन भएछ र हामी नेपाली चाहिँ कि भाइ भाइ हौँ, मधेसी पहाडी, र मिलेर जाउँ र देश बनाउँ, यत्रो ठुलो परिवर्तन भएछ।
ठिक छ, यहाँले त्यो भन्दै गर्दाखेरि त्यसो भए त्यो दलले हडताल किन गरे?
अच्छा, त्यसले गर्दा दलहरूलाई मैले के भनिरहेको थिएँ कि मधेसको दल गिरिजाप्रसाद कोइरालाजीले तपाईँको बुलेटवालालाई ब्यालेटमा ल्याउनु भयो र मेरो तपाईँको के थियो इन्ट्रेस्ट कि यी पार्टीहरू तपाईँको क्षेत्रीय र अरू जातीय कुरा क्षेत्रीय कुराहरूमा जुन अलग भएको छ र केही असन्तुष्टि छ उहाँहरूलाई तपाईँको मैले चाहिँ लिएर जाउँ भनेर त्यसपछि राष्ट्र सफल हुन्छ र म सफल हुन्छु त्यो कारण थियो।
त्यति कारण थियो दलहरूबीच दूरी बढ्नुको कारण अथवा अविश्वास उनीहरूले गर्।